नमस्कार सबैलाई। म अहिले अचानक लाइभ आएको छु, धेरै लाइभ त आउँदिनँ, यो सायद मेरो तेस्रो पटक होला। र आज मुख्य लाइभ आउनुको कारण चाहिँ नि हामी असाध्यै एउटा रोचक आकर्षित गीत लिएर आएको छौँ, नाचन कान्छी नाचन। यहाँहरूले यसको भिजुअल हेर्दाखेरि पनि यहाँहरूलाई आनन्द आउनेछ। यसको गीत पनि अलि बेग्लै टाइपको छ। त्यसैको चाहिँ नि हामी शुभारम्भ गर्दैछौँ। यहाँ मसँग चाहिँ नि नाचन कान्छी नाचका कान्छीहरू पनि हुनुहुन्छ, सबैजनाहरू, यी कलाकारहरू, उहाँहरू सबैसँग।
नमस्ते नमस्ते।
अनि यतातिर हाम्रो निर्देशकजी हुनुहुन्छ देवेन्द्र कुँवरजी। अब यो अनुहारलाई त मैले परिचय बिना नै स्किप गर्नु पर्ला कि जस्तो लागिरहेछ मलाई, यहाँहरूले बुझिहाल्नु भएको छ, समझदारको लागि इसारा काफी छ भने जस्तो।
नमस्कार सबैलाई।
अनि अरू अरू कलाकारहरू पनि यहाँ हुनुहुन्छ यहाँहरू। र हाम्रो अहिले सानो एउटा प्रेस मिट हुँदैछ र यो प्रेस मिटमा केही प्रेसका साथीभाइहरू आउनुभएको छ। अब हामी सुरु गर्छौँ यो प्रेस मिट, नाचन कान्छी नाचन। मलाई पूर्ण विश्वास छ यहाँहरू सबैले चाहिँ नि यो गीतको आनन्द लिनुहुनेछ। यहाँहरू जहाँ भए तापनि एउटा नौलो प्रयास हो मेरो, अलिकति
सेयर गरौँ न सबैले।
नयाँ शैलीमा छ, अलिकति रमाइलो टाइपको छ, अलिकति रोचक छ, मैले गर्दै आएको शैलीहरूभन्दा अलिकति भिन्न पनि छ। त्यसैले यहाँहरूले चाहिँ नि सायद यो गीतबाट एउटा नौलो स्वाद पनि पाउनुहुनेछ होला। इन्जोय गर्नुहोस्। हामी आफ्नो चाहिँ यो प्रेस कन्फरेन्सलाई अगाडि बढाउँछौँ अनि त्यस पश्चात फेरि पनि यहाँहरूसँग चाहिँ नि म जोड्ने नै छु। धन्यवाद है।
यता आउनु पर्यो, तपाईँले यता आउनु अगाडि।
मैले एकजना यहाँ क्यामेराम्यान खोजिरहेको छु जसले चाहिँ नि हामीलाई सबैलाई खिचिदिनुहुन्छ र खिचेर चाहिँ नि हाम्रो जति पनि हामीसँग चाहिँ नि अहिले गाँसिनु भएको छ उहाँहरूलाई चाहिँ नि यो माहौलसँग परिचित गराइदिनुहुन्छ।
राजन राजन खिच्नु न,
कोही यो
क्यामेराम्यानै हुन्छ नि यहाँ।
मोबाइललाई सञ्चालन गर्ने कोही व्यक्ति हुनुहुन्छ भने कृपया सञ्चालन गरिदिनु होला, ताकि हामीसँग जोड्नु भएको उहाँहरूले हाम्रो माहौलसँग चाहिँ नि परिचित हुनुहुनेछ।
तिम्रो गर्छ
यो यता फर्काउनु पाएको भए हुन्थ्यो है।
फर्काउनु फर्काउनु फर्काउनु। अलिक अगाडि आएर
खै त हाई भन्दै त उहाँ।
हेलो
अहिले नाचना कान्छीहरू सबै मोबाइलमा व्यस्त हुनुहुन्छ।
हेलो,
कान्छीहरूको बिचमा म पनि छु, कान्छी र कान्छाको बिचमा।
कान्छो चाहिँ नि यहाँ छु होइन, म सबैभन्दा कान्छो, यहाँ सबैभन्दा जेठो चाहिँ नि यहाँ हुनुहुन्छ।
सबैभन्दा कान्छो।
जेठोलाई पनि पार गरेर अलिकति बातिर गइसक्नु भयो।
हामी चाहिँ सबैभन्दा कान्छो हुनुहुन्छ हाम्रो सर, उहाँको छेउमा बस्नु। यहाँको सबैभन्दा कान्छो हुनुहुन्छ है यो टिममा सर चाहिँ।
ल उहाँको कुरा सुन्नुहोस् है। सबैभन्दा कति कान्छो म?
2 इयर्स।
2 इयर्स।
म चाहिँ 22, सर चाहिँ 20।
होइन, यहाँलाई चाहिँ यस्तो छ क्या, म भन्छु यहाँलाई त्यो अलिकति गसिप जस्तो लाग्ला होइन, तर होइन, यथार्थ हो। किनकि उहाँ र उहाँको मैले धेरै टिकटकमा उहाँहरूको भिडियो हेरेको छु। अब उहाँभन्दा हेर्दाखेरि त अघि मलाई जे भन्नुभयो त्यो उहाँलाई नै डायलग जान्छ होला फिर्ता होइन,
जाँदैन जाँदैन त्यो।
तर के चाहिँ छ भने उहाँ र उहाँको टिकटक आउँदाखेरि उहाँलाई बरु अलिकति कान्छी भनौँ न त देखेर, तर राज सरलाई चाहिँ एकदमै गजब।
आमै
र यो भिडियो जुन मैले हेरेँ नि, यसमा मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने सायद यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँको पहिलो फिल्मको मुहुर्तको साक्षी हो म। र जुन त्यो बेला हेरेको राजेश हमाल आज त्यही गेटअपमा यो गीतमा देख्न पाउनुहुन्छ। मैले यदि तपाईँहरूलाई चाहिँ मैले यो एकदम सँगै बसेर फुर्काएको भन्ने लाग्छ भने तपाईँहरू जानुहोस्, हेर्नुहोस् त्यो गीतलाई होइन, तपाईँहरू हेर्नुहोस्।
देख्न सक्नुहुन्छ।
र पहिलोपटक होला म्युजिक भिडियोमा, फिल्महरूमा त यस्ता दृश्यहरू हामीले हेर्दै आएकै हो उहाँको, तर म्युजिक भिडियोमा यो प्रकारको गेटअप, यो प्रकारको उहाँको त्यो उमेरलाई जसरी ढाकछोप गरेर जुन पहिलाको युगदेखि युगसम्मको राजेश हमाल देखाइएको छ,
मोबाइल
यो कलकलाउँदो उमेरमा उनीहरूलाई के ढाक्छौ गर्नु? यो उमेरमा त उनीहरूलाई उधाङ्ग गर्नुपर्छ।
पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एकमात्र यस्तो व्यक्तित्व जो कहिल्यै बुढो नहुने भन्दा फरक पर्छ।
हाम्रा महानायक राजेश हमाल।
अब त्यहाँ एउटा
हामी बुढो
अस्तिबाट 20 वर्ष
भन्नुपर्ने
भइसक्छौँ, हाम्रा छोराछोरी भएर बुढो भइसक्छौँ, तर सर चाहिँ त्यही उमेर हो
घटिसक्नु भयो, यो भिडियो खेलेपछि।
हो होइन, मेरो अब अभिलाषा के छ भने उहाँको छोरी भइसकेर उहाँ हुर्केपछि उहाँसँग पनि एउटा गीत गर्नुपर्छ।
जहिले सदा। म केही बोलिनँ।
एउटा कुरा रहेछ, जस्तै यो गीतमा मैले हेरेँ होइन, कान्छी भन्ने शब्दलाई बढी ड्रेस गरेको छ होइन, तर अब कान्छीको रूपमा तपाईँको कान्छी हो चाहिँ को हो यसमा?
सबैजना उहाँहरू पाँचजना, अनि त्यो यो माहौल नै त्यस्तो छ नाचन
सबैजना कान्छी कान्छी
द्रौपदीका 5वटा पति थिए भनेर सुनेको थिएँ।
कान्छीको। अझ उहाँहरू त अझ जो प्रत्यक्ष देखिनुहुन्छ, जो अलिकति फोकसमा हुनुहुन्छ, उहाँ बाहेक अरू 20-25 जना कान्छीहरू पनि छन् होइन।
धेरै छन् अझै, उनीहरू त त्यति अहिले देखेकै छैन
यो नाचन कान्छी नाच कस्तो हो भने यो कान्छी नै कान्छीहरूको चाहिँ नि भिडमा चाहिँ नि एउटा सानो अबोध कान्छा
भिडमा। बालक
बालकले नाचिरहेको हुन्छ। त्यो टाइपको गीत हो यो।
अब कान्छीको लिड चाहिँ को त?
उहाँहरू सबैजना यो पाँचजना हुनुहुन्छ होइन। अनामिका कार्कीजी हुनुहुन्छ होइन, अनि उहाँको नाम परिचय गराइदिनुहोस् दर्शक साथ।
बिमला, रैसा रेग्मी,
विमलाजी, रैसा रेग्मीजी, देविसा भण्डारी,
देविसा भण्डारी,
देविसा भण्डारी यता।
अस्मिता,
सुस्मिता
अनि जसरी अब मेरो कार्यक्रममा कतिचोटि बोलाइसके आउनु भएको छैन उहाँ होइन, आजै यो मौका पाएँ मैले, एउटा धर्म सङ्कट है त। यो यतिका कान्छीहरूमा एकजना छान्नु पर्यो, को छान्नुहुन्छ?
प्रकाशजी, तपाईँहरू जस्तो व्यक्तिले पो एकजना छान्नु, हामी पनि एकजना छान्नु
धेरै अप्ठ्यारो भयो। भर्खरको उमेर भइरहेछ, कहाँ एउटा छान्नुहुन्छ त?
त्यही त
तैपनि एउटा हुन्छ नि त, छान्नै पर्यो
होइन। यो जमानाको गीत जस्तै हो कि जेठी छोडौँ घरबार जान्छ, कान्छी छोडौँ माया लाग्छ भनेर। उहाँहरू सब कान्छीहरू हुनुहुन्छ
सबैजना।
यो गीतको लागि चाहिँ।
अनि बोल्नुहोस् न, अरू तपाईँहरू पनि बोल्नुहोस्, आफ्नो धारणा राख्नुहोस्, एक एकजना धारणा। जस्तै उहाँ मेन कान्छी उहाँ अरे। ल
नमस्ते, म अनामिका कार्की, नाचना कान्छीको हामी कान्छीहरू। अनि भन्नु सरसँग काम गर्न पाउँदा एकदमै प्राउड फिल गरेको छु।
यताबाट खिच्नु न, क्रस हुन क्रस हुन।
म सानैदेखि सरको बिग फ्यान, डाइहार्ड फ्यान। म मात्रै नभएर मेरो फ्यामिली सबैजना हुनुहुन्छ नेपाली सबै है, तर पनि म एउटा यस्तो फ्यान हो कि सरसँग पहिलोचोटि भेट्दा म सरसँग भेट्छु पनि सोचेको थिएन, तर काम गर्न पाउँदा एकदमै प्राउड फिल गरेको छु।
दाइ अलि उता गएर
I am so lucky, त्यही भन्न चाहन्छु। Thank you so much Kanchhi team.
अनि तपाईँले यो नाचन कान्छी नाचमा मैले तपाईँको डान्स हेरिरहेको थिएँ कि तपाईँले एकदमै मिहिनेत गरेर उसलाई एकदमै लचकता लिएर आएर बङ्गाएर उ गरेर गर्नुभएको थियो।
हजुर सर। लचक
अनि त्यो सुटिङ सके पश्चात चाहिँ नि शरीरमा कतिको कष्ट भयो हो?
धेरै नै भयो नि, एक दिन त म थला नै पर्थेँ हो त। अनि एक त म त्यो स्विमिङ एकदमै धेरै मनपर्ने स्विमिङ गर्न, बाबाले चाहिँ नगर नानी तिमीलाई गाह्रो हुन्छ भोलि भन्नुभएको थियो, तर मानिनँ। ठुलोको भनेको मान्नु पर्ने, मानेन, नमानेपछि दशा लाग्यो।
त्यही त, उहाँ तपाईँले एकदम राम्रो नाच्नु भएको छ, एकदमै मिहिनेत गर्नुभएको छ कि।
Thank you sir, thank you.
अब त्यो नाच भने कस्तो हुन्छ भने हो
तर त्यहाँ कस्तो गर्मी भइरहेको थियो है, त्यो फर्स्ट थियो, यस्तो गर्मी भइरहेको थियो, पानी सम्किँदै डान्स गरिरहेको थिएँ कि म चाहिँ।
हो नि, किनकि अब यसो नाचेर त रमाइलो लाग्छ होइन, अब तर त्यो भयङ्कर फिजिकल एक्टिभिटी हो नि त त्यो।
यहाँ हेर न, यहाँ हेर न, के भयो छोराले
त्यसमाथि पनि उहाँहरूले पनि एकदमै त्यो लचकता ल्याएर नाच्नु भएको थियो। उहाँले भन्नु पनि भएको थियो, दाइ हिजोको सुटिङले अलिअलि जिउ दुख्यो मेरो भनेर।
सर धेरै। अब अर्को कान्छीको
हेलो नमस्ते,
बिमलाजीको अनुभव सुनौँ न।
म चाहिँ बिमला घिटी। म चाहिँ राजेश सरको बिग फ्यान, डाइहार्ड फ्यान एकदम। मलाई उहाँसँग चाहिँ भेट्न मात्रै पाए पनि, एउटा फोटो खिच्न पाए पनि कस्तो हुन्थ्यो होला भनिरहेको थियो। अनि फर्स्ट टाइम चाहिँ सेटमा नै भेट भएर फर्स्ट टाइम काम गर्न पाउँदा चाहिँ मैले लाइफमा सबभन्दा फर्स्ट टाइम चाहिँ राजेश सरले मलाई सेटमा मेरो नाम तोकिदिनु भयो।
के भइरहेको छोराले?
सबभन्दा प्राउड फिल मैले लाइफमा जन्मेर यत्रो भइसक्यो, प्राउड फिल मैले त्यति बेला गरेँ। लाइफको पहिलोचोटि चाहिँ प्राउड फिल गर्न पाउँदा चाहिँ एकदमै खुसी भएको थिएँ म। Thank you so much sir भन्न चाहन्छु। एकदम हल्कै फिल
कतिको नर्भस हुनुभयो त आफूले त्यस्तो मन पराएको फोटो मात्रै खिच्न पाए पनि हुन्थ्यो भन्ने?
होइन, अब त्यो हुन्छ नि त, अब सरसँग बस्न पाउनु, सरसँग फोटो खिच्न पाउनु। सरलाई मैले कतिचोटि फर्स्ट टाइम कुरा गर्दाखेरि नि ओ my God, मैले आफूलाई नै कस्तो फिल गरेको थिएँ भने यस्तो पनि हुन्छ र, यो क्वेसन म आफूलाई नै गरेको थिएँ। अनि मैले साथीहरूलाई पनि भनेँ यस्तो भएको थियो उस्तो भएको थियो भने होइन होला, फेक आइडीबाट कुरा गर्नुहुन्छ होला भनेको थियो, धेरै भन्नुहुन्थ्यो। तर सरको निर्देशन मलाई सरले भनिदिएर काम गर्न पाउनु, सरसँग काम गर्न पाउनु भनेको त मेरो लागि सबैभन्दा ठुलो अपर्च्युनिटी पनि त्यही हो, अनि प्राउड फिल गरेको मोमेन्ट पनि त्यही हो।
छोराले हगेछ फेरि।
तिनचोटि भइसक्यो भने।
छोरा भनेको छोरा।
ए रुखकै माथि परेर होला।
ल ठिक छ।
उहाँको।
हजुर नमस्ते, म चाहिँ सरसँग पहिल्यै एयरपोर्टमा भेटेको थिएँ होइन, हामीहरूले एयरपोर्टमा भेटिसकेको। अनि यो चाहिँ कति 2-3 महिना अगाडिको कुरा होला, वैशाख 4 गते होला।
कहिलेको कुरा
हामी चाहिँ होइन उहाँको चाहिँ के भन्छ अरे महेन्द्रनगर धनगढी जाँदै हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ भेटेको थिएँ, हामीहरूले चाहिँ कुरा गरेको थियो हल्का होइन। अनि त्यसपछि म चाहिँ दाङ जाँदै थिएँ, मेरो घर चाहिँ दाङ होइन। अनि भेट्दाखेरि चाहिँ अब उहाँले एक्कासी अब मन अब मेरो फ्यामिलीले नै एकदम मन पराउने, राजेश सर भनेपछि चाहिँ एकदम मान्ने होइन। मेरो बुवा त एकदमै
त्यही त फ्यामिलीले कि तपाईँले पनि?
होइन, म चाहिँ अब बच्चादेखि नै उहाँको हेरिरहेको होइन। अब उहाँ रुँदाखेरि
उहाँ आफै बच्चा हुनुहुन्छ,
सँगसँगै हुर्क्या
सँगसँगै हुर्केको। अनि भरे त सँगै अब यस्तै गर्दाखेरि चाहिँ अब मलाई चाहिँ पहिलेदेखि नै मन पर्थ्यो उहाँ रुँदाखेरि मुभीमा होइन, म अनि सँगसँगै रोइदिने होइन।
सँगै पढेको,
त्यस्तो गर्दाखेरि अब सँगै काम गर्न पाउँदा एकदमै खुसी छु।
म चाहिँ उहाँभन्दा लगभग 20 वर्ष जति अलिक जेठो छु।
देखिरहेको लागिरहेको।
म त धेरै होइन, 2 वर्ष मात्रै हो। म त 2 वर्ष मात्रै।
2 वर्ष मात्रै। तपाईँले जस्तै कान्छी भनेर अभिनय गर्नुभयो होइन, अब उहाँको सपोज बिहा भएको थिएन अरे, एकछिनलाई मान्नुहोस्, कान्छी भनेर अभिनय गरिरहँदा यो सपना चाहिँ विपनामा परिणत भइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन? भाउजूले हेर्नु भएको छैन फेरि यो।
होइन, अहिले चाहिँ थाहा छ नि त उहाँको विवाह भइसक्यो, त्यो कुरा म मान्छु। तर एउटा हुन्छ नि सर सिङ्गल भइदिएको भए मेरो उमेरको म भन्दा मन त हुन्छ नि सिङ्गल भइदिएको भए पनि हुन्छ नि अलि
कुछ कुछ होता है।
तर मैले सरलाई फर्स्ट टाइममा एकनेति होटलमा भेटेको थिएँ होइन, सरसँग फोटो खिच्न नपाउँदा म त्यो प्रोग्राम छोडेर गएको मान्छे हो कि भनेको थिएँ कि भनेको थिएन सर, मैले कति गुनासो गरेको थिएँ सरलाई, यति रिक्वेस्ट गरेको थिएँ, पछि फोटो खिच्न पाएँ।
के हो वृष्टि।
तपाईँको मन्तव्य राख्नु पऱ्यो नि, उहाँको मन्तव्य। डाक्टर साहब, डाक्टर साहब होइन?
नमस्कार है, म देवेन्द्र कुँवर। अनि खास यो कान्छीको होल टिमलाई नै सबैलाई यहाँ स्वागत गर्न चाहन्छु
उता जानु मेन लाइभ
र हाम्रो यस गीतको चाहिँ लिरिक्स सङ्गीत हाम्रो ओम सुनार भाइले गर्नुभएको छ र गीत चाहिँ हाम्रो अभि राज ओली भाइले गर्नुभएको छ, गाउनुभएको छ होइन। उहाँ चाहिँ युएसमा हुनुहुन्छ।
नमस्कार।
र सम्पूर्ण टिमहरू दाइ, अब राज दाइलाई मैले यो कुरा राखेँ, दाइ यो यस्तो यस्तो गीत छ, हामी के गर्छौँ त्यसलाई गर्छौँ भनेर उहाँले हुन्छ ल भाइ गरौँ, नयाँ खालको गर्छ केही नयाँ भनेर हामीले अलिक मिटिङ पनि यो गीतको लागि हामी धेरै नै बस्यौँ। दाइले एकदमै दाइको पनि धेरै आइडिया छ है यो गीतमा, एकदमै दाइले यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ। म एउटा थोरै थिम सुनाउनु बित्तिकै दाइले त्यसमा प्लस धेरै गरिदिनु भएको छ।
सेयर गर्नु होइन।
त्यसरी पहिला पनि म धेरैवटा काम गरिसकेँ दाइसँग, मैले नै धेरैवटा गीत दाइलाई गराइ पनि सकेको छु अगाडि पनि। र साथ दिनुभयो, काम पनि एकदमै रमाइलो वातावरण, हामी एकदमै सुटिङमा काम मात्र नभएर एकदम एउटा फ्यामिलियर र रमाइलो पनि भयो, एकदम काम एकदम राम्रो तरिकाले गरियो। सबै बहिनीहरू होइन साथमा हुनुहुन्थ्यो।
अनि यो गीतमा चाहिँ राजेश सरलाई नै एज अ मोडलको रूपमा चाहिँ छान्नै पर्छ भन्ने कसरी आइडिया आयो?
होइन, एउटा दादाले हरेक किसिमको गीत गरिसक्नुभयो अहिलेसम्म होइन, यसमा पनि केही नयाँपन है गेटअप दिएर दादालाई हो, यो टाइपको गर्नु पनि भएको थिएन।
यो टाइपको त मैले गरेकै छैन।
दादालाई मैले त्यो हिसाबले पनि यस्तो तरिकाको हामीले गर्दैछौँ है भन्दाखेरि दादाले ठ्याक्कै अब एप्रुभ गर्नुभयो, त्यस भनौँ न त्यसरी गर्नुभयो, त्यो हाम्रो प्रस्ताव स्वीकार गर्नुभयो। र त्यसमा पनि मैले अघि भनिसकेँ, दादाले आफ्नो मेरो आइडिया बाहेक पनि दादाको पनि धेरै आइडिया यहाँ जोडिएको छ।
अब हाम्रो खै उहाँ ओमजीको
मलाई पनि होइन, हात पनि आइसक्यो।
ओमजी,
सङ्गीतकार, लिरिक्स।
ओम नमः शिवाय।
पहिला ओमबाट।
नमस्ते। सर्वप्रथम त म मेरो परिचय दिन चाहन्छु। म ओम सुनार, सङ्गीतकर्मी। मैले एउटा अलिक फरक खालको एउटा गीत गरेको थिएँ, नाचन कान्छी भन्ने। अलिकति नेपाली गीत सङ्गीत अहिले लोकमय भइरहेको बेलामा हामीले अलिकति हिपहप टाइपको गीत गरेर एउटा बजारमा केही छुट्टै एउटा पहिचान बनाउन सकिन्छ कि भन्ने एउटा विचार थियो म भित्र। त्यो चाहिँ आज आएर पुरा भएको छ। राजेश दाइले हामीलाई एकदमै जुन किसिमको एउटा हौसला दिएर, ऊर्जा दिएर, एउटा साथ दिएर यो नाचन कान्छीलाई जुन एउटा जीवन्त रूप बनाइदिनु भएको छ दाइले, त्यसको लागि सम्पूर्ण साथीहरूलाई, यो टिममा हुनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँ धेरै चरा आउँदो रहेछ है।
सुवेदी दाजुलाई पनि धन्यवाद दिन चाहन्छु, आज यस कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो हातमा नि आयो।
र दर्शकहरूलाई सबैले चाहिँ यो नाचन कान्छीलाई माया गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you so much.
नानीहरूको उहाँहरूको
मैले भन्ने।
हजुर।
नमस्ते, म विदिशा भण्डारी। म पनि सरको एकदमै डाइहर्ड फ्यान हो है। म लगायत मेरो फ्यामिली सबैले उहाँ सरलाई चाहिँ एकदमै मन पराउने। अब बचपनदेखि नै म लगायत मेरो, म त जन्मेकै थिएन होला, बाबा जन्मिनु भएको थियो होला उहाँको मुभी हेर्दा है। बाबा नै बिग फ्यान है उहाँको, हामी सबै बिग फ्यान। उहाँसँग एउटा भिडियो मतलब फोटो खिच्न पाए पनि हुन्थ्यो भन्ने सोच आउँथ्यो। मतलब उहाँसँगै काम गर्न पाउँदा एकदमै खुसी छु। सरलाई thank you so much.
Thank you.
अनि त्यस्तै हो, अब उहाँ एकदमै मनपर्छ, फेभरेट मेरो एक्टर हिरो। अरू के भन्नु त्यति नै।
परिचय चाहिँ।
ल
हेलो, नमस्ते एभ्रिवान, इसमें अस्मिता भट्ट। म चाहिँ अब यो नाचना कान्छीको मोडल। अब राजेश सरको बारेमा भन्नुपर्दा चाहिँ एकदमै म चाहिँ नयाँ फिल्म चाहिँ हेर्दै हेर्दिनँ होइन, प्रायः पुरानो नै मुभीहरू हेर्छु।
यता
त्यही पनि लगायत राजेश सरको मुभी चाहिँ एकदमै मनपर्छ के, अरूभन्दा पनि एक्टिङ भयो अनि साउन्ड भयो होइन, अनि एकदमै मनपर्छ। अनि तर पहिलाको पनि भन्दाखेरि होइन एकदम एक्टिङ पनि राम्रो। अनि अब अहिलेको सन्दर्भमा हेर्दाखेरि अब यो फिल्डै अब म पुर्याइदिएँ भन्न चाहिनँ, त्यस्तै भएको छ होइन। उहाँ चाहिँ पहिला पहिला मुभीमा चाहिँ एकदमै के एक्टिङहरू पनि राम्रो हुने मान्छेहरूलाई पनि लिइन्थ्यो होइन, अहिले चाहिँ अब जस्तो पाए त्यस्तै पनि हुन्छन्। त्यसपछि राजेश सर चाहिँ मेरो लागि के भन्ने कि म केही मेरो बोल्ने शब्दै छैन उहाँको बारेमा होइन।
शब्दै छैन।
राजेश सरलाई एउटा प्रश्न नि, जस्तै अब पहिला पहिला युगदेखि युगसम्मदेखि लिएर यत्रो यात्रा गर्दाखेरि अब धेरै षोडशीहरूसँग नाच्नुभयो नि त होइन, तर यतिखेर आएर पनि तपाईँलाई यस्तै रोलमा अफर गर्नुको पछाडि के यो संयोग हो, प्रयोग हो, के हो यो?
कलाकारिता हो यो, कलाकारिताको निरन्तरता हो होइन। कलाकारले चाहिँ आफ्नो कलाकारिता सकेसम्म जति सक्दो लामो अवधिसम्म गर्न सक्छ, गर्नुपर्छ। त्यो मानेमा भाग्यमानी छु कि आजको घडीसम्म कुनै न कुनै रूपमा कलाकारिता गरिरहेको छु। किनकि कलाकारको धर्म भनेको त के हो भने जति लामो अवधिसम्म आफ्नो जीवनकालको जति लामो अवधिसम्म कलाकारिता गर्न पाइरहोस्, कलाकारितामै चाहिँ संलग्न हुन पाओस् भन्ने नै मनसाय हुन्छ। र सबै कलाकारलाई चाहिँ नि यसले साथ नदिनु पनि सक्छ, कतिपय समय परिस्थिति होइन, फेरि धेरै कुराहरू दर्शकहरूको हातमा पनि हुन्छ। उहाँहरूले जबसम्म स्वीकार्नुहुन्छ तबसम्म हाम्रो निरन्तरता पनि पाइन्छ। यो सबै संयोग हो कि दर्शकहरूले पनि रुचाउनु भएको छ, म पनि निरन्तर अगाडि बढिरहेको छु, मनले पनि साथ दिइरहेछ, मस्तिष्कले पनि साथ दिइरहेछ, शरीरले पनि साथ दिइरहेछ। अहिलेसम्म भोलिको कुरा त छँदैछ। अब अलिकति पर जानुहोस् न, म 1 2 3 भन्छु, सबैले हे भन्नु।
यसो नै
हेको कुरा
ल
हेको कुरा आएको, हेको कुरालाई चाहिँ नि त्यत्तिकै
ल है ल रोल है रोल।
नजरअन्दाज गर्नु है त। तपाईँको राइट ह्यान्ड मोबाइलहरू खस्दैछ। 1 2 3।
मेरो साथ त गयो।
नाच्न
लाइभ
2
यो खिच्नुपर्छ नि।
धेरै
फेरि मान्छे फेरि मान्छे
दुईचोटि भनिसक्यो, कतिचोटि भन्यो।
दाइ फेरि एकचोटि फेरि एकचोटि हे गरिदिनु पर्यो। अहिले मजा आएन दाइ।
अहिलेसम्म चाहिँ रिहर्सल, अब यो फाइनल।
यो फाइनल गर्दै
थ्री ल ल ल।
एक।
हेडलाइन चाहिँ खिच्दैन के, हेडलाइनै खिच्दैन अनि के हुन्छ त, के गर्छ प्रगति? अफ गर्ने हो।
यतापट्टि
अगाडि।
त्यो केमा राखेको
अहिलेको खै।
यहाँ धेरै धेरै दर्शकहरू जोडिनु भएको रहेछ होइन,
कमर
एकदमै सेयर पनि भइरहेछ ल।
सेयर पनि भइरहेछ होइन। अब सबैको यो अहिले म तुरुन्तै कमेन्ट चाहिँ नि पढ्न अलिकति असमर्थक छु, तर यो रेकर्डिङ रहन्छ नि, अनि त्यसपछि चाहिँ नि म सबै 1 घन्टा 2 घन्टा लगाएर पनि सबैको कमेन्ट चाहिँ नि पढ्नेछु म।
रेकर्ड।
त्यस कारण यहाँ सबैले कमेन्ट गरिदिनु होला। यहाँहरूलाई नमस्ते, धेरैजनाले नमस्ते नमस्कार भन्नुभएको छ, धेरैलाई नमस्कार छ। र
युट्युबमा गएर भिडियो हेरेर कमेन्ट गर्न नभुल्नु होला, प्रतिक्रिया दिनु
हाम्रो
र हाम्रो युट्युबलाई
नभुल्नु।
निर्देशकज्यू यहाँ हुनुहुन्छ,
सब्सक्राइब पनि गरिदिनु होला।
सबैजनाले हेरिदिनु होला हाम्रो कान्छीहरूलाई,
हाम्रो अनामिका कार्कीजी हुनुहुन्छ।
कान्छाजीलाई नि हेरिदिनु होला।
बिमलाजी नजिकबाट केही भन्नु छ?
म कान्छी हो है, नमस्ते। हाम्रो युट्युबमा गएर सब्सक्राइब, सेयर, कमेन्ट, त्यसपछि धेरै माया दिनु होला हजुरहरूले। धेरै मायाको आशा बोकेको छौँ हामीले।
ल
हेलो, के भन्ने, हाम्रो गानालाई एकदमै भाइरल गरिदिनु होला।
ल है, ल ल ल ल ल ल, यहाँको माहौल यस्तै छ। यी हामीहरू सबजना छौँ यहाँ। अहिले हामी लाजिमपाटमा छौँ, मेरो घर नजिकै छ। यहाँ प्रेसका साथीहरू पनि हुनुहुन्छ, यहाँ उहाँहरू पनि हुनुहुन्छ, यहाँ ओमजी हुनुहुन्छ त्यहाँ।
नाच न कान्छी।
अनि हाम्रो राम जो मसँग जहिले पनि हुन्थ्यो, उसले चाहिँ नि आफ्नो नयाँ अवतार लिएर आएको छ। ऊ कपाल र दारी उसले काट्यो, खालि जुङ्गा मात्रै राखेको छ होइन।
हनुमान दूत राम हो। हस्, thank you sir.
यो नयाँ रूप छ हाम्रो रामको। पहिला त धेरैले उहाँलाई रामदेव रामदेव भन्थे होइन, उसको दारी र कपालले गर्दाखेरि, तर आज चाहिँ नि उहाँको चाहिँ नि नयाँ अवतार छ। एकदमै खुसी लागेको छ। हामीहरू यहाँ यो माहौलमा छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू चाहिँ नि हामीसँग गाँसिदिनु भयो, जोडिदिनु भयो। नाच न कान्छी नाच अवश्य पनि हेर्नुहोला। मैले आफ्नो फेसबुकको उसमा पनि लिङ्क पठाएको छु। त्यो लिङ्क मार्फत यहाँहरूले चाहिँ नि नाच न कान्छी नाच हेर्न सक्नुहुन्छ। हेरेर प्रतिक्रिया पनि दिनुहोला। एउटा रमाइलो गीत छ, हल्का फुल्का रमाइलो गीत छ, जहाँ चाहिँ नि एउटा रमाइलो होस्, मजा होस् भनेर एउटा गीत गरेको हो मैले। र अन्य गीतहरूभन्दा अलिकति बेग्लै किसिमले चाहिँ प्रस्तुत गरिएको छ। यहाँहरूले हेरेर त्यसको प्रतिक्रिया दिनुहोला। यहाँहरू धेरैजना जोडिनु भएको छ। राजेश दाई प्लिज ब्लेस गड भनेर भन्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब लाइभमा फेरि पनि आउनेछु यहाँहरूसँग। र अहिलेको यो माहौलबाट चाहिँ नि यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। एउटा यो सानो कार्यक्रममा यहाँहरूलाई चाहिँ नि मैले गाँसेको हो, ताकि हाम्रो साथसाथमा चाहिँ नि लाइभद्वारा चाहिँ नि यहाँहरू पनि हाम्रो कार्यक्रममा अप्रत्यक्ष रूपमा भए पनि एक हिसाबले चाहिँ नि उपस्थिति जनाइदिनु भएको छ। त्यसको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा चाहिँ नि अब कान्छीहरूबाट पनि त केही न केही लिनु पर्यो। ल ल कान्छी, बाई बाई भनिदिनु।
Bye bye.
Okay, ल,
Hello.
धेरै माया है गाइस, धेरै माया, धेरै माया गरिदिनु होला।
okay okay okay, alright alright, okay, bye bye bye.
Bye bye guys, love love.
ल, thank you so much.